यहाँ फुलहरू कति राम्रो फुलेको थियो साथीहरू, हेर्नु न, यी फुलहरू सबै ढलिसक्यो पानीले कस्तो टेक्नै नमिल्ने हुन्छ क्या गाडी नै। अनि यो सागहरू चाहिँ यस्तो भइसकेछ क्या, हेर्नुहोस् त पानी परेको परे।
2 दिन भइसक्यो साथीहरू लगातार पानी परेको।
यसरी फल्दैछ साथीहरू, यति राम्रो काउली फल्यो, यसरी फलेको छ पम्किन।
हेलो हेलो साथीहरू नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, म पनि सन्चै छु र आज पनि फेरि धेरै दिनपछि म नयाँ भिडियोको साथमा आएको छु साथीहरू। र साथीहरू आज चाहिँ यतातिर चाहिँ एकदम दिनहरू नराम्रो छ अनि साथीहरू म तपाईहरुलाई देखाउने छु। ल साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो नेपालको स्थिति अहिले पानी परेर यस्तो छ। 2 दिन भइसक्यो साथीहरू लगातार पानी परेको।
ल साथीहरू सबै यस्तो भइरहेको छ है, दिनहरू एकदम नराम्रो छ हेर्नुहोस् है। यहाँ पारीतिर यस्तो देखिरहेछ है। अब एकदम 2 दिन भइसक्यो पानी परेको परे, मौसम राम्रो छैन। यहाँ फुलहरू कति राम्रो फुलेको थियो साथीहरू, हेर्नु न, यी फुलहरू सबै ढलिसक्यो पानीले कस्तो नराम्रो बनाइसकेछ साथीहरू। यी यस्तो भइरहेको छ साथीहरू। अनि यी सबै पानीले यति राम्रो राम्रो फुलहरू थियो साथीहरू, सबै ढलेर हेर्नु न यहाँ पानीले थुङ्गामा भिजे गह्रौँ हुँदो रहेछ है। अनि यस्तो हुन्छ साथीहरू, यी यस्तो भइरहेको छ फुलहरू चाहिँ। यस्तो राम्रो फुल थियो तर साथीहरू के गर्ने, सबै पानीले गर्दा स्थिति नाजुक अवस्था पुग्यो है साथीहरू, के गर्नु। ल साथीहरू अस्ति तपाईँलाई मैले आलु देखाएको थिएँ, हेर्नु न सबै यस्तै। अस्ति आलु रोपेपछि पानी परेर सबै कुहियो क्या, अनि उम्रिएन, यस्तो भयो। अनि फेरि मैले चाहिँ यहाँ सागहरू छरेर यहाँ खोल्सा खोल्सामा अनि ड्याङमा चाहिँ मुला रोपिदिएको है। रोपेकै भोलिपल्टदेखि फेरि पानी परे परे यसरी पानी जमिराखेको छ। अहिले एकछिन रोकेको छ साथीहरू पानी। अनि यहाँ चाहिँ तोरीको सागहरू थियो साथीहरू। अनि मैले चाहिँ यो तोरीको सागहरू चाहिँ अब छिपिसकेको छ, यो पानी परेको परे पानीले यस्तो भइसक्यो साथीहरू। अनि म चाहिँ अब यो तोरीको साग चाहिँ यहाँनिर उखाल्न लागिरहेको छु। बन्द गरिदिनु न, सिटी आएको आएकै छ त। अनि साथीहरू यस्तै छ स्थिति अहिले हाम्रो पानी परेर यतातिरको। अब म यो सागलाई अलिकति उखाल्नु पर्यो साथीहरू। अब यो फुल्नु थालिसक्यो, त्यही माथि पानीले हानेर हेर्नु न यस्तो भइराखेको छ है। आमामामा यस्तो भाँसिरहेछ खुट्टा त। यहाँको माटोहरू फेरि यस्तो हुन्छ साथीहरू, पानी नपर्दा ढुङ्गा जस्तो साह्रो हुन्छ, पानी पर्न थालेपछि फेरि टेक्नै नमिल्ने हुन्छ क्या गाडी नै। अनि यो सागहरू चाहिँ यस्तो भइसकेछ क्या, हेर्नुहोस् त पानी परेको परे है। पानी परेपछि अनि यो सागहरू कस्तो हलक्क बढे जस्तो लागिरह्यो क्या मलाई त। अनि यस्तो डाँख्ला भइसकेछ। अनि पानीले धेरै पिटिसक्यो क्या साथीहरू। यो अब यसरी नै एक दिन पानी पऱ्यो, एक दुई दिन पानी पऱ्यो भने यो सागहरू सबै पानीले बढी भएर मर्छ होला साथीहरू। अब यसरी बिस्तारै उखाल्नु पऱ्यो, के गर्नु, माटै माटो छ तर पनि अब उखाल्नु पर्ने अवस्था भयो साथीहरू। म थोरै उखाल्नेछु अब। ए यस्तो गिलो हुन्छ है माटो यहाँको। अनि अस्ति यो तोरी छर्दाखेरि चाहिँ यहाँ सुकिरहेको थियो कि साथीहरू, खन्नु पनि गाह्रो गाह्रो थियो। छोरी यता नआउनुहोस् है, सबै गाडिन्छ। ऊ मम्मीले चप्पल खोलेर आएको छु नि, यहाँ सबै हेर हिलो लागेर, यता नआउनुहोस् है। छ्या हिलो त्यहीँबाट हेर्नुहोस् हस्। अनि कसको मम्मी हो त नि? तिम्रो मम्मी त हो नि मनी। हजुर यता नआउनुहोस् है, यहाँ मोजा भिज्छ नि त हजुरको, त्यस्तो हुन्छ। यो साग चाहिँ यस्तो भयो क्या, पानी एकछिन रहन्छ साथीहरू, अनि फेरि यस्तो बाक्लो पर्छ है, कस्तो बाक्लो पर्ने कि, अनि फेरि अर्र परिहाल्छ। अब पानी रहने रहेछ भन्नु फेरि परिहाल्छ क्या। अनि यस्तो हिलो हिलो छ साथीहरू। अब बिस्तारो उखालेर यस्तो अलिक फुल्यो फुलेको चाहिँ उखाल्नु पऱ्यो साथीहरू धेरै। यो पानी 2 दिन भयो साथीहरू परेको ननस्टप है। अनि पानी परेपछि त यो साग त कस्तो हलक्क परे जस्तो लागिरह्यो क्या साथीहरू। अस्ति भर्खर पानी नपर्दा चाहिँ यस्तो देखेको थिएन नि त, धुलै धुलो थियो नि त। हेर्नु नि ठाउँ ठाउँमा कुखुराले सबै भुतभुते खेलेर ठाउँ ठाउँमा त साग नै छैन साथीहरू। एकछिन रहन्छ साथीहरू पानी एकछिन रहन्छ साथीहरू, अनि फेरि यस्तो बाक्लो पर्छ है, कस्तो बाक्लो पर्ने कि, अनि फेरि अर्र परिहाल्छ। अब पानी रहने रहेछ भन्नु फेरि परिहाल्छ क्या। अनि यस्तो हिलो हिलो छ साथीहरू। अब बिस्तारो उखालेर यस्तो अलिक फुल्यो फुलेको चाहिँ उखाल्नु पऱ्यो साथीहरू धेरै। यो पानी 2 दिन भयो साथीहरू परेको, ननस्टप है। अनि पानी परेपछि त यो साग त कस्तो हलक्क परे जस्तो लागिरह्यो क्या साथीहरू। अस्ति भर्खर पानी नपर्दा चाहिँ यस्तो देखेको थिएन नि त, धुलै धुलो थियो नि त। हेर्नु नि ठाउँ ठाउँमा कुखुराले सबै भुतभुते खेलेर ठाउँ ठाउँमा त साग नै छैन साथीहरू। ल त्यो चाहिँ नहल्लाउने, अब सब अर्को नि काट्नु न, त्यो छिपिसकेको छ सबै। ल साथीहरू यो चाहिँ रातो पालङको बिउ राखेको मैले, काट्नु पर्ला भन्दा भन्दै साथीहरू पानी परेर के काट्नै नमिलेर अब त्यत्तिकै थियो। आज चाहिँ काटिदिनु भयो। फुल होइन बेबी, त्यो पालुङ्गो साग हो के, रेड कलरको। घाँस पनि कहीँ रेड कलरको हुन्छ त, हुँदैन नि। लु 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 बाबाले के गर्नुभयो जानुहोस् त। कहाँ राख्नुभयो हेर्नु जानुहोस् न। केटाकेटीहरू साथीहरू, ए मेरो छोरी फेरि भिडियो बनाउनु थाल्यो क्या नि, छेउछेउमा आउने कराउने गर्छ क्या साथीहरू। उसले मोबाइल हेर्नु नपाएर होला नि साथीहरू है। कति छिटो बढेको के यो तोरीको साग, हलक्कै बढिगएको के साथीहरू। हेर्नु न कति छिटो, म त छक्क पर्छु त। आमामामा साथीहरू न खुट्टा भाँसिएर कहाँ गइगयो नि। ल हेर्नु न साथीहरू, यस्तो हुन्छ क्या माटो, अलिकति पानी पर्नु हुँदैन है, यस्तो हुन्छ माटो के खालको। यत्रो गहिरो भयो, अलिकति पानी पर्नु हुँदैन यस्तो हुन्छ। फेरि पानी नपर्दा चाहिँ कस्तो ढुङ्गा जस्तै साथीहरू यहाँको माटो के। हेर्नु न ल साथीहरू, यहाँ चाहिँ ए पिँडालुहरू, यसको चाहिँ यो डाँख्लाको अचार र अचार खानु र तरकारी खानु एकदम मिठो हुन्छ है साथीहरू। यो चाहिँ पिँडालु होइन के भन्छ यसलाई, घरतलु र साथीहरू। यो चाहिँ यो चण्डी भन्दो रहेछ साथीहरू यसलाई। दादा स्कुल जानुभयो? अनि यताबाट नदेखिँदो रहेछ साथीहरू। यता चाहिँ यो चाहिँ घरतलु रे है, ए घरतलु रोपेको मैले, यस्तो भएको छ। ल साथीहरू म तपाईँहरूलाई यहाँनिर काउलीहरू अस्ति पनि देखाएको थिएँ नि साथीहरू, यस्तो देखाएको थिएँ तपाईँहरूलाई, अहिले यस्तो भएको छ है, हेर्नु सक्नुहुन्छ है। यसरी फल्दैछ साथीहरू, यति राम्रो काउली फल्यो ए। तर यस्तो डरुवा लाग्यो साथीहरू, के भएको होला है, यस्तो डरुवा लागेको छ। छोरी यता नआउनुहोस् है, यता नआउनुहोस् है, मैले भनेको छु है। यो चाहिँ यति धेरै ठुलो भएको छ साथीहरू, अब कत्रो हुन्छ हो। अनि सबै के भयो भयो साथीहरू, मोजा भिज्यो नि त्यहाँ। ल साथीहरू काउलीहरू कोही चाहिँ खोइ के भएको है, सँगै रोपेको काउलीहरू यो चाहिँ के नफल्ने जस्तो के साथीहरू, यस्तो भइरहेछ है हेर्नु। है कोही त्यत्रो ठुल्ठुलो भएको छ है, कोही चाहिँ के भएको होला खोइ, यस्तो भएको छ। अनि बन्दाहरू यस्तो हुँदैछ साथीहरू। ए छ यहाँ चाहिँ मैले रायो सागको, मार्फा रायो सागको बिउ राखेको छु। अनि यस्तो छ साथीहरू, काउली बन्दाहरू हुँदैछ। ल यतातिर सागहरू साथीहरू, अब चाहिँ मैले मल हालेको थिएँ, पानी परेको छ है, अब चाहिँ राम्रो हुन्छ होला भन्ने लागिरहेछ। छोरी लड्नुहुन्छ है त्यहाँ। ल यो चाहिँ बन्दा साथीहरू। यतातिर मैले चम्चो छरेको साथीहरू, अनि लसुन पनि पातल पातल रोपेको छु, मुलाहरू। उता बस है छोरी। अनि साथीहरू म चाहिँ तपाईँहरूलाई यहाँ आज के अर्को छ भने यहाँ चाहिँ पम्किन छ साथीहरू, म पम्किन देखाउँछु ल तपाईँहरूलाई। पम्किन चाहिँ यहाँ हाम्रो यसपालि धेरै धेरै फलेको थियो, चोरी पनि भयो क्या साथीहरू यहाँ। अनि यहाँ पनि फलेछ पम्किन।
अनि म चाहिँ यसरी चोरी भयो क्या साथीहरू नि, यसरी छोपिदिन्छु क्या यहाँ चाहिँ, यसरी थाहै हुँदैन नि त, यहाँ मान्छेहरूले चोरेको थियो क्या साथीहरू, त्यही भएर। अनि हाम्रो चाहिँ यतातिर पनि फलेको छ साथीहरू, यो भित्र पनि पम्किन फलेको छ। अनि अब चाहिँ बोट पनि मर्दै गइसक्यो साथीहरू। अनि यतातिर पनि फलेको छ, म तपाईँहरूलाई सबै देखाउँछु त साथीहरू। यिनीहरू त टिप्ने बेला भइसकेछ साथीहरू, यस्तो भएको छ है, यस्तो मजाले। अनि मैले चाहिँ यहाँ छोपेर राखेको थिएँ कि साथीहरू। अनि यो चाहिँ यस्तो भएछ, यहाँनिर यसरी फलेको छ पम्किन, अनि घिरौला। यतातिर सानो सानो फल्दैछ साथीहरू, यो चाहिँ अब तरकारी खानुपर्छ है। यतातिर पनि फल्दैछ क्या, यहाँभित्र पनि देखेको थिएँ मैले, यहाँभित्र पनि छ साथीहरू, मैले छोपेर राखेको छु क्या। यहाँ चाहिँ यसरी रो राखेन, कस्तो हराउने क्या, यत्रो मान्छे वरिपरि घर छ र पनि। अनि यहाँ पनि यत्रो फल्दैछ, पाकिसकेछ साथीहरू। त्यो ऊ बुढा ल्याउनु न, कैँची ल्याउनु अनि टिपेर लैजाउँ, कैँची ल्याउनु अनि एउटा केमा राखेर लाने। तपाईँ आउनु न, अब त्यो बोक्नु सक्दैन, सबै हिलो छ यहाँ। अब कताबाट आउने तपाईँ त फेरि चप्पल खोलेर आयो भने मात्रै हो। ए यहाँ पनि छ साथीहरू। ए मैले चाहिँ यसरी लुकाएर लुकाएर राखेको साथीहरू, नभए त्यहाँ हराइहाल्ने के। अनि मैले चाहिँ पकाएको यो चाहिँ अब भातसँग पकाएर खाँदा नि मिठो हुन्छ है। तिमी त्यहीँ बस, बाबाले ऊ यहाँ फुत्त नागेर आउनु त। ल साथीहरू, अब हामी चाहिँ यो पाकेको जति फर्सी चाहिँ टिप्नेछौँ यसरी। यहीँ राख्नु, यतातिर अर्को पनि टिप्नुपर्छ सबै। अब यहाँ राख्यो भने फेरि हराइहाल्छ क्या, खानु पनि पुग्यो, अरूलाई पनि चोर्नु पनि पुग्यो। अब चाहिँ यहाँको दुइटा पनि टिप्दिनु, यहाँ दुइटा पनि छिपिसकेको छ, यो पनि टिपौँ। बेबी त्यो नपस्नु नि, यता आउनु, यता ऊ यहाँनिर पम्किननिर आउनु। ल साथीहरू, यहाँ चाहिँ आज सबै टिप्छ। अलिक डाँख्ला अलिक लामो टिप्नु न, अर्को पनि टिप्नु। त्यो डाँख्ला त्यस्तो नगर्नु न, समाउनु पर्छ नि त। अनि त्यो डाँख्लासँगै टिप्नु पनि राम्रो हुन्छ क्या। ल अरू छिपेको छैन, त्यो दुइटा बाँकी रह्यो अब छिपेको चाहिँ। छोरी यताबाट हिँड्नुहोस् है, यताबाट। ल साथीहरू, हामीले खोइ एउटा म बोक्छु ल्याउनु, चिप्लिँदैन म बोक्ने एउटा। ल हिँड त, यताबाट यताबाट हिँड, त्यो भाँसिँदैन, ल हिँड। ल साथीहरू, यो फर्सी चाहिँ एकदम मिठो छ है। अस्ति पनि हामीले एउटा खाउँ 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 लागेर साथीहरू एउटा चाहिँ हामीले टिपेर खाइसक्यौँ। अनि उसिनेर खाँदा चाहिँ एकदम मिठो छ साथीहरू। यो चाहिँ एकदम फुको छ क्या है। अनि त्यो पानी पानी हुन्छ नि त फर्सीमा त, अनि त्यो टिपेर पकाउनु बित्तिकै पनि यति धेरै मिठो भएको के साथीहरू। अनि यो चाहिँ एकदम मिठो छ। अनि यसको चाहिँ साथीहरू हामीले चाहिँ यो मैले किन पकाएको भने साथीहरू, यो चाहिँ उसिनेर खानु नि मिल्छ खाजाको रूपमा। अनि त्यसपछि अर्को कुरा चाहिँ साथीहरू, यसको दाना हुन्छ नि भित्र, अनि त्यो दानाको चाहिँ अचार एकदम दामी हुन्छ है साथीहरू। अनि टिमुरसँग अनि टमाटर टिमुर र यसको दाना चाहिँ निकालेर अनि भुटेर चाहिँ सुकाएर भुटेर अनि त्यसपछि अचार बनाएर खाँदा एकदम दामी हुन्छ साथीहरू। अनि मलाई चाहिँ एकदम मनपर्छ अनि स्वास्थ्यको लागि एकदम लाभदायक पनि हो। अनि अर्को चाहिँ साथीहरू यसलाई चाहिँ अनि चामल हुन्छ नि साथीहरू, अनि यो चामलसँग यसलाई मिसाएर अनि पकाएर बेसरी त्यो ढेँडो मस्काए जस्तो मस्काएर अनि यसको नि भात बनाएर खान एकदम मिठो हुन्छ है साथीहरू। अनि त्यही कारणले चाहिँ मैले चाहिँ यसरी पकाएको साथीहरू। अनि 12-15वटा बढी नै फलेको थियो साथीहरू, तर अडिएको थियो साथीहरू, फलेको थियो, तर दुईवटा चाहिँ त्यही साथीहरू कसैले टिपेर लानुभएछ, ठुल्ठुलो भइसकेको छ यस्तै ठुल्ठुलो साथीहरू। अनि अरू चाहिँ मैले हाम्रो साथीहरूलाई वरपर छिमेकीहरूलाई चाहिँ मैले बाँडेर यति रहेको साथीहरू बाँकी। अनि एउटा चाहिँ यत्रो ठुलो कुहियो क्या साथीहरू है। अनि सबै यति बाँकी रह्यो साथीहरू, अरू पनि फल्दैछ। अरू चाहिँ अब अझै दुईवटा छ साथीहरू, त्यो चाहिँ पाकेको छैन है, तपाईँलाई सुरुमा देखाएको थिएँ मैले, त्यो पछि टिप्नेछु। अनि अरू सानो सानो फल्दैछ, त्यो चाहिँ तरकारी खानुपर्छ साथीहरू, काँचै नै मिठो हुन्छ तरकारी खानु, सानो सानो कलिलै नपाकिकन है होइन साथीहरू। ल है साथीहरू, मेरो चाहिँ मेहनतको फल चाहिँ यस्तो छ है साथीहरू। अब चाहिँ खुट्टा धुनु पऱ्यो साथीहरू। अब चाहिँ बाहिरको अहिलेको लागि मेरो काम सिद्धियो है साथीहरू। यो एकदम पानी परेर यो खोइ कति दिन पानी पर्ने हो साथीहरू थाहा छैन, पानी परेको परेछ है। अब अनि साथीहरू यतातिर मैले तोरी छरेको, पानीले हिर्काएर हेर्नु सबै लडेको, सानो सानो बिरुवा नै बकुल्ला रोपेको छु, बकुल्लाहरू यस्तो हुँदैछ। अनि
हेर्नु न साथीहरू, यहाँ मिनारी साग रोपेको है। यसलाई चाहिँ पानी यस्तै जलम जलम नै पानी चाहिँ चाहिने हो कि। मिनारी यस्तो भएको छ अहिले चाहिँ मिनारी साग चाहिँ साथीहरू। यसलाई चाहिँ अझै धेरै पानी चाहिन्छ नि त, जलम जलम पानी। आज चाहिँ पुगेको छ है पानी परेकोले। साग पनि कति राम्रो भएको छ है। अब भोलि पर्सि फेरि कहाँबाट पानी लाउने टेन्सन छ साथीहरू, के गर्नु। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ मिनारी साग ए यस्तो छ, यस्तो राम्रो भएको छ है साथीहरू। यसलाई चाहिँ मिनारी साग, कोरियन साग भन्दो रहेछ है। मैले पनि रोपेको छु साथीहरू। यसले चाहिँ पानी चाहिँ यसलाई यस्तै नै चाहिने हो नि त। अनि एकदम मैले चाहिँ यहाँनिर बारेर पानी जमाएको छु साथीहरू। अनि यो साग त एकदम मिठो हुन्छ है। को कोले खानुभएको छ साथीहरू, यति खानुभएको छ भने कमेन्ट गर्नुहोला। आजको मौसम यस्तै छ साथीहरू। आज यहाँ मात्रै होइन, हाम्रो नेपाल देशभरि र कतिवटा देशहरूमा यो प्रभावहरू पुगेको छ साथीहरू। यस्तो छ है आजको मौसम। ल साथीहरू, मकै मैले यस्तो भुटेँ, यसरी यतिको फुल उठेको छ। अनि म चाहिँ गहुँ पनि भुट्दैछु साथीहरू है। अनि यो गहुँ र मकै सट्ट भुटेर मिसाएर चियासँग खाने हो साथीहरू। ल साथीहरू, फेरि पानी पर्यो है। हेर्नुहोस्, अघि बिहान एकछिन रहेको थियो, फेरि पनि पानी पर्न सुरु भइसक्यो साथीहरू। र आज चाहिँ म चाहिँ साथीहरू अब यहाँ खाजा बनाउनु लागेको। आजको खाजा चाहिँ साथीहरू मैले चाहिँ जाडोमा मकै अनि गहुँ भुट्न लागेको छु साथीहरू। आज चाहिँ मकै र गहुँ भुटेर खानेछौँ आजको खाजामा। जाडोमा मकै र गहुँ खाने हो साथीहरू। पहिलोचोटि थोरै थोरै भुट्नु पर्यो साथीहरू अलिकति। यो चाहिँ यतै काठमाडौँमा फलेको तर लोकल मकै है साथीहरू। यो चाहिँ पोहोरको लोकल मकै हो, मैले राखिराखेको थिएँ साथीहरू। अनि यो लोकल मकैमा चाहिँ साथीहरू यहाँ काठमाडौँमै फले पनि यो चाहिँ घुन नलाग्ने रहेछ साथीहरू। हेर्नु यस्तो राम्रो छ है। ल साथीहरू, मकै मैले यस्तो भुटेँ, यसरी यतिको फुल उठेको छ। अनि म चाहिँ गहुँ पनि भुट्दैछु साथीहरू है। अनि यो गहुँ र मकै सट्ट भुटेर मिसाएर चियासँग खाने हो साथीहरू। ल साथीहरू, हामी चाहिँ खाजा खानु लागेको है। अब चाहिँ कालो चिया यता छोरीको, यता हाम्रो छ। अनि यो चाहिँ मकै अनि त्यसपछि गहुँ, मकै र गहुँ साथीहरू। अनि यो चिया चाहिँ के को भन्छ, दालचिनीको चिया है साथीहरू। यो चाहिँ यो चियापत्ती हालेको होइन, यो चाहिँ दालचिनीको चिया साथीहरू। हेर्नुहोस् कति राम्रो कलर आएको छ अनि मिठो पनि हुन्छ साथीहरू जाडोमा। ल हामी चाहिँ अब खानेछौँ ल साथीहरू। ए ल साथीहरू, हामी चाहिँ खाजा खाँदैछौँ है। कति तातो पो रहेछ त, तातो छ, त्यहाँ नलाउनुहोस् न।
मम्मी,
मेरो मुखमा यहाँ घाउ आयो त, घाउ दुखेन। के गर्नुभएको छ
यो
साथीहरू? चिसो चिसो मौसममा तातो तातो चिया र मकै अनि गहुँ खाँदैछौँ। मिठो छ कि छैन छोरी झेप्से? मकै छ कि छैन मिठो? ल साथीहरू, म चाहिँ यहाँ सिलाम केलाउन लागिरहेको छु। यो सिलामहरू चाहिँ अस्ति मैले कुटेर राखेको थिएँ, अनि मजाले सुकाउनु भनेको घामै लागेन साथीहरू। आउँदा आउँदा पानी परेर यत्तिकै यत्तिकै राखिरहेको थिएँ। यस्तो छ। म यो सिलाम केलाउने छु साथीहरू आज। ल साथीहरू, मैले चाहिँ केलाएर यस्तो भएको छ है सिलाम चाहिँ। हेर्नुहोस् त कति राम्रो छ है सिलाम साथीहरू। ल हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो हुँदो रहेछ है सिलाम। अनि अब यो चाहिँ अलिक मजाले सुकाउनु पर्छ अझै साथीहरू। अनि यो चाहिँ अस्ति नै घाम हुँदाखेरि नै सुकाएको साथीहरू, अनि झारेको, अनि अझै राम्रो सुकाउनु पऱ्यो भनेको है। पानी परेको परे, पानी परेर राम्रो सुकाउनु पाइएन। अब घाम लागेपछि यति केला राखेपछि म घाम लागेपछि मजाले सुकाउनु छु साथीहरू यसलाई। अनि यसको चाहिँ अचार खानु पनि मिठो हुन्छ। अनि साथीहरू यसको चाहिँ मङ्सिरतिर अब चामल, नयाँ चामल भएको बेला चामल अनि हल्का चिनी मिसाएर यो राखेर चामल भिजाएर अनि खाँदा पनि मिठो हुन्छ है साथीहरू। यो चाहिँ हेर्नुहोस् त कति राम्रो छ सिलाम है। हेर्नुहोस् त साथीहरू कति राम्रो छ है सिलाम। ए यस्तो राम्रो छ है साथीहरू।
ल त साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेरो पुरानो साथीहरूलाई धेरै धेरै धन्यवाद आजसम्म सपोर्ट र साथ दिनुभएको लागि। अनि नयाँ साथीहरूलाई मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। र हामी एकअर्कामा साथी भएर अगाडि बढ्दै जानेछौँ मिलिजुली भनेर भन्न चाहन्छु। र साथीहरू, आउने दिनहरूमा यस्तो यस्तो भिडियो ल्याउने नै छु र आउने भिडियोमा भेट्नेछौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। ओके साथीहरू, बाई बाई।